यतिखेर हाम्रो बीचमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर नमस्कार ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। पोखरेलजी,
हजुर धन्यवाद।
होइन, तपाईँको लागि यो पद भन्ने कुरा कति प्यारो है। यति धेरै आलोचना हुँदा पनि तपाईँ त्यही पदमा टाँसिएर बस्नु भएको छ, गजब छ बा।
ऋषिजी,
भन्नुहोस् न।
म नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देशमा छु र त्यहाँ बहुदलीय व्यवस्था छ। सांसदहरू दलहरूका प्रतिनिधि हुन्। त्यसो हुँदा चाहिँ सबै सांसदहरू दलको मातहतमा छन्। अनि म निर्दलीय व्यवस्थाको सांसद होइन।
होइन, राजनीतिमा नैतिकता हुन्छ ऋषिकेश पोखरेलजी, इमान्दारिता हुन्छ।
के हो न
पार्टीले छ नि तपाईँलाई भन्नु पर्दैन क्या, तपाईँमा विवेक छ भने तपाईँले तुरुन्त राजीनामा दिनुपर्छ भन्छु म त।
होइन, यो चाहिँ यो पञ्चायतकालको मण्डले कुरा हो।
माओवादी केन्द्रले भनिसक्यो ऋषिकेश पोखरेल राजीनामा नदिएसम्म संसद चल्दैन, अब हामी चुप लागेर बस्दैन। तपाईँको पद त धरापमा परिसक्यो अब।
त्यो होइन नि, मलाई फेरि म चाहिँ माओवादीलाई निवेदन हालेर त्यहाँ गएको होइन नि त। हात जोडेर उहाँहरूसँग हात जोडेर म त्यहाँ गएको त होइन। मलाई त मेरो पार्टीले प्रतिनिधित्व गराएको हो। मेरो पार्टीको डिसिजन जे हुन्छ, बहुदलीय व्यवस्थामा दलको निर्णय जे हुन्छ मैले त्यो मान्छु।
तर माओवादी केन्द्रले के भनेको छ भन्दाखेरि सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउने इतिहास छ हाम्रो देशमा।
उहाँहरूको अधिकारको कुरा हो। उहाँ
त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
त्यो कसका लागि त्यो तपाईँ त्यो चाहिँ
तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारको नेतृत्व तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ।
एमाले बाहेक यो कुन पार्टीले मानेको छ यो कुरा?
अनि एमाले नमान्नुपर्ने कारण के त? तपाईँलाई चाहिँ किन चाहियो सार्वजनिक लेखा समितिको पद?
त्यो त एमाले मात्रै मान्नु, कानुन जति के अरे नियम जति एमाले मात्रै मान्नुपर्ने हुन्छ। कुन कानुनमा लेखाएको छ यो?
होइन, हाम्रो देशमा मूल्य र मान्यता छैन, मापदण्ड छैन, नियम कानुन छैन भने।
छैन, कसले भन्नु छ त?
अनि
चारजनाले नछोड्दा भयो। चारजना अघिल्ला चारजनाले नियम नमान,
होइन, कसले छोडेनन् भन्नुहोस् ल, मलाई भन्नुहोस् ल, अहिलेसम्म सार्वजनिक लेखा समितिको सभापति कसले छोडेनन् सत्तामा बस्दाखेरि?
तपाईँलाई थाहा छ त।
भन्नुहोस् न तपाईँ,
आजभन्दा पहिलेका के अरे अघिल्ला चारजना मित्रहरू कुन दलको हुनुहुन्थ्यो र त्यो बेला कुन सरकार थियो
बताउनुहोस् न तपाईँसँग सूचना छैन बताउनुहोस्।
तपाईँ भन्नु नि त। तपाईँलाई नै थाहा छ, यो त 20 पल्टभन्दा बढी भनिसकियो होइन?
होइन, तपाईँ भन्नुहोस् ल, आज चारजनाले किन सार्वजनिक लेखा समितिको सभापति छोडेनन् सत्तामा हुँदाखेरि?
होइन, जतिखेर चार चारजना त्यही चाहिँ के अरे सार्वजनिक लेखा समितिको त्यहाँ कसले व्याख्या गरेको हो कि चाहिँ के अरे गठबन्धन सरकारमा यो नियम लागू हुँदैन भन्ने हाम्रो देशका सबैभन्दा खरा नेता को तपाईँलाई थाहा होला।
भन्नुहोस् न तपाईँ बताउनुहोस् न।
आजभन्दा 7 वर्ष पहिला, 8 वर्ष पहिलेदेखि लगातार त्यसो भनेर आउने चाहिँ को त? म व्यक्तिगत रूपमा यो कुराको सिद्धान्तप्रति असहमत राख्दिनँ ऋषिजी, योभन्दा पहिला पनि तपाईँलाई मैले भने
होइन, नीतिगत कुरा गरौँ न। नीतिगत कुरा गर्दा सार्वजनिक लेखा समितिको सभापतिको रूपमा तपाईँलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन।
होइन। म के हो भने नीतिगत
यो एमाले सोच्नुपर्छ, एमालेका अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्माले सोच्नुपर्छ, एमालेका नेताले सोच्नुपर्छ, तपाईँलाई राजीनामा दिन दबाब दिनुपर्छ।
कुरामा मेरो पहिला पहिला सुन्नुहोस् ऋषिजी, तपाईँले मलाई सोधेको हो, तपाईँ नै उत्तर नदिनु न। के चाहिँ सैद्धान्तिक कुरामा मेरो विमति छैन। तपाईँलाई मैले योभन्दा पहिला पनि धेरैपल्ट भनिसकेको छु। म बहुदलीय व्यवस्था भएको देशको नागरिक हुँ, म त्यहाँको सांसद हो।
सबैलाई थाहा छ बहुदलीय व्यवस्था देशमा छ, लोकतन्त्र छ, विधिको शासन छ भनेर।
म दलको प्रतिनिधित्व गर्छु। म निर्दलीय व्यवस्थाको सांसद होइन। यो त्यसो हुँदाखेरि यो पञ्चायतकालीन मण्डलले कुरा मैले 20 पल्टभन्दा बढी दोहोऱ्याउनु आवश्यक छैन।
होइन, कसरी पञ्चायतकालीन मण्डलीको कुरा हुन्छ यो?
दलले गरेको सुन्नुहोस् पहिला, दलले गरेको निर्णय मेरा लागि सर्वोपार्य।
तपाईँले कुर्सी नछोड्ने अनि तपाईँ पञ्चायती व्यवस्थातिर लिएर जाने भने पहिला कुर्सी छोड्नुहोस् न।
कसले भन्यो?
सार्वजनिक लेखा समितिको सभापति तपाईँलाई बस्नको लागि आज
त्यही त यो मलाई बस्न, मैले भने त मैले निवेदन हालेर बस्न खान पाऊँ भनेर गएको होइन।
किन यति मरिहत्ते गरेको क्या?
र अहिले पनि म त्यसमा टाँसिरहनुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा कुनै माग छैन। तर म दलको प्रतिनिधि हुँ, दलको निर्णयलाई मैले मान्छु।
होइन, अरूले भनिसके, तपाईँ अरूको दुहाई दिएर उदाहरण दिएर समय खेर नफाल्नुहोस्।
अनि अरूले अनि के त
होइन, तपाईँ निर्णय गर्नुहोस् न ऋषिकेश पोखरेलजी।
एमाले अरू दलको निर्णय मान्नुपर्ने हो के भन्नु खोजेको
तपाईँ त जनताले छ नि चुनाव जिताएर तपाईँलाई पठाए मोरङका क्षेत्र नम्बर 2 का जनताले, तपाईँले त के भन्न सक्नुपर्छ भन्दाखेरि ठिक छ, म माथि प्रश्न उठ्यो, म राजीनामा दिन्छु, पद छोड्छु, त्यो एउटा हिम्मत गर्नुहोस् न।
हो?
नेपालमा विगतमा धेरै मान्छेले राजीनामा दिएका छैनन्, मन्त्री छोडेका छैनन्, प्रधानमन्त्री छोडेका छैनन्।
होइन, तपाईँ के तपाईँलाई फेरि ऋषिजी, तपाईँले चाहिँ एउटा कुरा बुझ्नुपर्छ, म दलीय प्रतिनिधि हो भनेको छु त तपाईँलाई। म स्वतन्त्र उठेर जितेको होइन।
होइन, तपाईँको पार्टी एमाले यति धेरै प्रश्न उठ्दा पनि तपाईँकै साथमा किन छ एमाले? कारण के हो?
होइन, ल त एमालेका सोच, एमालेका विचार, एमालेका कार्यक्रमसँग सम्बन्धित छु म। चाहिँ अरू राजनीतिक दलले छोड भन्दा छोड्ने, अरू राजनीतिक दलले समात भन्दा समात्ने हो र भनेको। तपाईँलाई थाहा छ, सार्वजनिक लेखा समितिमा हामीले चाहिँ मुलुकको व्यथितिको विरुद्ध बोल्यौँ, हामीले भ्रष्टाचारको विरुद्ध बोल्यौँ। तपाईँलाई थाहा छ हामीले गरेका निर्णयहरू। तपाईँसँग मैले 10 पल्टभन्दा बढी चाहिँ छलफल गरेको छु। त जसले यो कुरालाई पचाउन सक्दैन, जसले यो कुरालाई चाहिँ लिन सक्दैन, जसले भ्रष्टाचारको विरुद्ध अभियानमा लाग्न सक्दैन, लाग्न मिल्दैन, उनीहरू यसका विपक्षमा छन्, विरोधी छन्। अब मैले के भन्ने
होइन, काङ्ग्रेस पार्टीको नेता अर्जुन सिंह केसीले के भन्नुभयो? तपाईँलाई राजीनामा दिन आग्रह गर्नुभयो होइन?
छैन, उहाँले सैद्धान्तिक कुरा गर्नुभयो, उहाँको सैद्धान्तिक कुरासँग मेरो कुनै विमति छैन।
अनि कङ्ग्रेसकै नेताले भनेका छन् राजीनामा दिनुपर्छ, ऋषिकेश पोखरेलले अब छोड्नुपर्छ पद।
त्यो त उहाँहरूलाई सोध्नु न यार, जसरी मलाई सोध्नुभयो त्यसै गरी नेपाली कङ्ग्रेसको साथीहरूले चाहिँ मलाई सोधे जस्तै गरी सोध्नु त उहाँहरूलाई के भन्नु हुँदो रहेछ।
मैले सोधिराखेको छु। अहिले राजन दाहालले के भन्नु भन्दाखेरि तपाईँले राजीनामा नदिएसम्म हामी संसदीय समिति बहिष्कार गर्छौँ, संसद पनि बहिष्कार गर्न सक्छौँ भनेर घोषणा गर्नुभयो।
होइन, त्यो उहाँहरूले चाहिँ फेरि म एउटा कुरा उहाँहरूको भनाइ र उहाँहरूले गरेको कुरासँग, उहाँहरूको राजनीतिक कुरासँग मैले चाहिँ विमति र के अरे विरोध गर्नु जरुरी छैन। उहाँहरूले भन्न पाउनुहुन्छ, त्यो भन्न त उहाँहरूले भनेर आउनुभएकै छ नि। वैशाख 6 गते पछाडि म जम्मा 14 महिना भयो त्यहाँ पुगेको। म चाहिँ हाम्रो पार्टीले प्रतिनिधित्व गरेको, मलाई त्यहाँ पार्टीले पठाएको 14 महिना भयो जम्मा। 14 महिना मध्ये म भदौ 10 गतेदेखि त्यहाँ छु। त वैशाख 6 गतेदेखि अहिलेसम्म त सधैँ चाहिँ राजीनामै मागिराख्नु भएको त छ नि। बाहिरबाट पनि मागेकै छ, भित्रबाट पनि मागेकै छ। साथीभाइ के अरे चाहिँ तपाईँहरू लाई विभिन्न पटक मैले यो कुरो भनेकै छु त, वैशाख 6 गतेदेखि सङ्गठित प्रयासै छ त, अहिलेसम्म टुटेको छैन।
अमरलाल मोदीले जो प्रष्ट रूपमा भन्नुभएको छ, सार्वजनिक समिति लेखा समितिका सभापतिले राजीनामा नदिएसम्म संसद चल्न दिन्नौ, बहिष्कार गर्छौँ भनेर।
त्यो उहाँहरूको त्यो भनाइ त्यो त गर्नुहोस् न यार, हामीले नगर्नुहोस्, तपाईँले गर्न मिल्दैन उहाँलाई भनेका छौँ र आजसम्म। त मैले प्रश्न समितिको बैठकमै भनेको छु, तपाईँहरूको यो राजनैतिक कुराप्रति मेरो कुनै प्रतिक्रिया छैन। राजनीति गर्न त पाइयो नि त, राजनीति किन नगर्नु? उहाँले दुई दुईजनाले नछोड्दा चाहिँ भएको थियो। एमाले सरकार के अरे एमाले प्रतिपक्षमा भएको बेला छोड्नुपर्छ भन्दा चुनाव गराएर त्यहाँभित्र भोटिङ गरेरै एमालेलाई हराउँदा पनि भएकै थियो उहाँहरूले। यो देशमा कानुन, संविधान, नियम, के अरे मर्यादा, नैतिकता त सबै एमाले बाहेक अरू कसले गर्नुपर्छ र त? उहाँहरूले त गर्नु पर्दैन।
होइन, हिजो अमरेश कुमार सिंहले के भन्नुभयो भन्दाखेरि तपाईँलाई थाहा छ, सरकार आफै कालोबजारीहरूको प्रतिनिधि भयो, भ्रष्टाचारमा लाग्यो, कमिसन खोरमा लाग्यो।
अनि त्यही समितिले हिजो निर्णय गरेको पनि सुन्नुभयो नि होइन?
के निर्णय गर्नुभयो तपाईँले?
सिमेन्टको मूल्यलाई त्यही समितिले निर्णय गरेको पनि सुन्नुभयो नि त।
जनताको लागि निर्णय गर्नु, जनताको लागि कालोबजारीहरूलाई नियन्त्रण गर्नुहोस् न, कारवाही गर्नुहोस् न।
हिजै चाहिँ के अरे 7 दिनभित्र मूल्य नियन्त्रण गर भनेर निर्देशन दिएको पनि सुन्नुभयो नि होइन? तपाईँले सुन्नुभयो नि अस्तिको दिन।
होइन, सिमेन्टको मूल्य वृद्धि यसरी बढ्यो आकाशीय, तपाईँले केही गर्न सक्नु भएन।
तपाईँ मार्फत म
तपाईँको पार्टीको नेता मन्त्री हुन्छ दामोदर भण्डारी।
तपाईँलाई म एउटा कुरा बताउँ नि त ऋषिजी, अस्तिको दिन सार्वजनिक लेखा समितिको बैठक बस्यो। ठुल्ठुला भगेरे अक्षर र ठुल्ठुला शब्दमा मलाई गाली गर्ने कुरामा चाहिँ केही मिडियाको साथीहरू लाग्नुभयो। तर त्यही समितिले किसानहरूले मल पाएनन्, तत्काल मलको व्यवस्था गर भनेको निर्णय चाहिँ कोही पनि भनिदिनु नपर्ने, आधारभूत जनताको कुरा चाहिँ बोलिदिनु नपर्ने हो भनेको
मैले बोलेको छु त, हिजो नै बोलेँ मैले।
होइन। धन्यवाद छ तपाईँले बोल्नुभयो भने। तर त्यही समितिले चाहिँ सरकारलाई हरेक वर्ष प्रमुख बाली लगाउने बेलामा किसानहरूले मल पाएनन्, त्यो मलको प्रबन्ध गर्ने जिम्मेवारी चाहिँ रासायनिक मलको चाहिँ प्रबन्ध गर्ने जिम्मेवारी नेपाल सरकारको हो। आज पनि मकै लगाउने किसानहरू, आज पनि चाहिँ गहुँ लगाउने किसानहरू, आज पनि चाहिँ हिउँदे बाली लगाउने किसानहरू मलबाट प्रताडित छन्।
तिनीहरूलाई मलको प्रबन्ध चाहिँ तत्काल गर भनेर सरकारलाई निर्देशन गरियो। तर तपाईँहरू लगायत केही साथीभाइले बाहेक यो कुरो चाहिँ आधारभूत जनताको कुरा चाहिँ मुलुकको चौथो अङ्गले चाहिँ उनीहरूको भाषा बोलिदिनु पर्दैन, गरिबको पक्षमा उभिदिनु पर्दैन।
ऋषिकेश पोखरेलजी, तपाईँलाई म सुर्खेततिर लिएर जान चाहन्छु, सुन्नुहोस् न।
तपाईँ राजीनामाको विषय चाहिँ तपाईँले प्रमुख बनाउनु भयो, तर आम जनताको
होइन, जनताका इस्युमा हामी बोल्छौँ, तपाईँले गरेका राम्रा निर्णयहरू छन् भने हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ।
विषय, किसानको विषय चाहिँ तपाईँको प्राथमिकतामा परेन।
सुन्नुहोस्,
हिजो सिमेन्टीको निर्णय गरियो, मालिकहरूको निर्णय थियो, तपाईँहरू सबैले भन्नुभयो। तर अस्तिको दिन किसानहरूको विषयमा निर्णय गरियो, चाहिँ ती गरिब किसानको विषयमा तपाईँहरूले बोल्नु आवश्यक ठान्नु भएन।
होइन, किसानहरूको बारेमा म बिहानदेखि बेलुकासम्म बहस गरिराखेको छु। हाम्रो देशमा किसानहरू पीडामा छन्।
हो,
तपाईँलाई मेरो प्रश्न सुर्खेततिर लिएर जान चाहन्छु। वादी समुदायका छोराछोरीले पढ्न पाएनन्, खान पाएनन्। मैले तपाईँलाई एउटा तस्बिर आफै बोल्छ भनेर देखाएँ, त्यतातिर तपाईँले निर्देशन दिनुभयो त? सरकारलाई भन्न सक्नुभयो त उनीहरूलाई चाहिँ खानु पर्दैन, उनीहरूले पढ्नु पर्दैन?
होइन, सबैभन्दा पहिले ऋषिजी पर्छ। एउटा तपाईँसँग म के आग्रह गर्न चाहन्छु भने हामीले यो सार्वजनिक लेखा समितिमा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब अघिल्लो पल्ट छलफल हुँदा या दिएका उजुरीहरूको बिचमा छलफल हुँदा भोलि के प्रस्ताव बनाउने भन्ने पहिले पहिले सभापतिहरूले निजी प्रस्ताव बनाउने चलन रहेछ। तर हामी आइकन हामीले सार्वजनिक रूपमा उठेको र चाहिँ छलफल भएर सामूहिक रूपमा प्रस्ताव बनाउने प्रचलन छ। त्यो तपाईँले भनेको प्रस्ताव चाहिँ फेरि अर्को बैठकमा चाहिँ दुईटा जो तरिकाबाट, एउटा छलफलको सामूहिक छलफलको विधिबाट प्रस्ताव आएमा या चाहिँ कसैले त्यहाँ चाहिँ निवेदन दर्ता गरेमा त्यो विषय छलफलको विषयवस्तु बन्नेछ। म तपाईँलाई यति कुरा चाहिँ आग्रह गर्छु।
धेरै प्रश्नहरू छन् ऋषिकेश पोखरेलजी, जनताहरू पीडामा छन्, समस्यामा छन्।
होइन ऋषिजी, धेरै धेरै प्रश्नहरू छन्। मैले पनि म मिडियाको सबै मिडियालाई धन्यवाद दिन चाहन्छु कि जीवनमा एउटा ठिक्क ठिकैको उमेरमा मैले पनि धेरै कुरा पढ्न सिक्ने अवसर यो बिचको यो चाहिँ 6-8 महिनाको अवसरमा प्राप्त गरेको छु ऋषिजी। अब मान्छेलाई ज्ञान प्राप्त गर्न चाहिँ आफूलाई परीक्षा गर्ने एउटा अवसर पनि हुँदो रहेछ। अब नि यो मुलुकमा चाहिँ यो सतीले सरापेको देश भन्थे, अलिअलि चाहिँ मलाई पनि हो कि जस्तो लाग्न थाल्यो कि यहाँ सत्य कुरा गर्ने, इमान्दार कुरा गर्ने, देशका निम्ति बोल्ने, देशका निम्ति लाग्नेहरूको न्याय हुन्न, उनको भलो हुँदैन यो देशमा।
होइन, काठमाडौँको कुरा गर्न चाहन्छु, तपाईँलाई एलपी ग्यासको कुरा गर्न चाहन्छु। सुन्नुहोस् ऋषिकेश पोखरेलजी,
जसले यो देशमा चाहिँ बदमासी गर्न लाग्छ, यो देश लुट्न लाग्छ, यो देश चाहिँ बेइमान गर्न लाग्छ, ऊ यहाँ चाहिँ हिरो हुने देश हो।
जस्तो काठमाडौँ एलपी ग्यासको कुरा गर्न चाहन्छु। आपूर्ति समस्या छ काठमाडौँमा र उपभोक्ताले समयमै पाउँदैन सिलिन्डर। तपाईँले किन निर्देशन दिनु भएन? उद्योग मन्त्रीलाई किन भन्नु भएन?
होइन, यो ठिक छ, त्यो पनि समय आउला। चाहिँ के चाहिँ नागरिकहरूले
त्यहाँ पनि त चलखेल छ नि, त्यहाँ पनि त आर्थिक लाभ लिइरहेछ नि।
राज्यले नागरिकहरूले प्राप्त गर्ने के अरे आवश्यक पर्ने वस्तु चाहिँ सरकारले व्यवस्थापन गर्न सक्नुपर्छ। यसमा हामी कुनै कन्फ्युजन छैन। त्यो कुर्सी कुन पार्टीको मान्छे हो भनेर बस्ने कुर्सी होइन। त्यो कुर्सीमा बसेर सरकारले गरेका व्यथितिहरूको विरुद्ध निर्ममतापूर्वक प्रहार गर्ने कुर्सी हो। र आजका मितिसम्म मैले को सत्तामा छ भन्ने कुरा हेरेर निर्णय गरेको छैन। तपाईँ हिजोकै निर्णय हेर्नुहोस्, अस्तिकै निर्णय हेर्नुहोस्, यो सार्वजनिक लेखा समितिको
अब तपाईँले राजीनामा चाहिँ नदिने, ठ्याक्कै मलाई बताउनुहोस् त, तपाईँ स्पष्ट बोल्ने मान्छे, राजीनामा नदिने
होइन। मैले राजीनामा एमाले भन्यो भने म अहिले एक मिनटमा
आजको दिनमा है ठ्याक्कै, किन संसद चल्दैछ, अब तपाईँकै कारणले संसद चलेन भने त राम्रो सन्देश जाँदैन।
होइन, फेरि तपाईँ व्यक्तिमा नजोड्नु न, म व्यक्ति होइन भनेको, म चाहिँ म व्यक्ति हो र जनताले हिजो सूर्य चिन्हमा मतदान गरेर चुनाव जिताएको मान्छे, म नेकपा एमालेको संसदीय दलको सदस्य,
होइन, तपाईँको व्यक्तिगत निर्णय पनि हुन्छ क्या राजनीतिमा, कहिलेकाहीँ पार्टीले नभन्दा नभन्दै पनि व्यक्तिले निर्णय गर्न सक्छ।
त्यो होला, त्यो व्यक्तिमा निर्भर हुन्छ।
तपाईँ त्यस्तो एउटा व्यक्ति हो, आज उदाहरणीय व्यक्ति भन्नुहोस् न त, देशको राजनीतिमा तपाईँ उदाहरणीय व्यक्ति भन्नुहोस्।
यो निर्दलीय व्यवस्थामा
प्रश्न उठेपछि मैले राजीनामा दिएँ, सार्वजनिक लेखा समितिको सभापति छोडिदिएँ भन्नुहोस् न जनतामा, वाह वाह ऋषिकेश पोखरेल।
ऋषिजी त्यो पञ्चायती व्यवस्थामा हुन्थ्यो जहाँ निर्दलीय सांसद हुन्थे, त्यतिखेर पनि राजाको निर्देशन चल्थ्यो। यो बहुदलीय व्यवस्थामा कि त म स्वतन्त्र सांसद हुनु पर्यो तपाईँले भनेको कुरा हुन्छ, कि त निर्दलीय व्यवस्था हुनु पर्यो तपाईँले भनेको कुरा हुन्छ। यो बहुदलीय व्यवस्थामा त्यस्तो कुरा हुँदैन। र त्यसो भन्नु र त्यसो गर्नु र त्यो खाले चाहिँ एकदम भाष्य बनाउन खोज्नु षड्यन्त्र हो र त्यो षड्यन्त्र बाहेक अरू कुरा बुझ्दिनँ म।
अब अध्यादेशको विरोध हुन थाल्यो जताततै। माओवादीले अध्यादेशलाई लिएर संसद अवरोध पनि गर्न सक्छ उनीहरूले भनिसके। अब सरकारले यो अध्यादेश ल्यायो, अध्यादेशले निरङ्कुशता जाग्यो, देशमा निरङ्कुशतातिर गयो मुलुक, अध्यादेशको शासन कहिलेसम्म गर्ने भनेर कङ्ग्रेसमा पनि बहस सुरु भएको छ। अर्जुन सिंह केसी, शेखर कोइरालाहरूले भन्नुभएको छ यो सरकारले अध्यादेश ल्याएर राम्रो काम गरेन, देश चलाउनु भनेको निरङ्कुशता हो अध्यादेशबाट भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरू अध्यादेश फिर्ता लिनुहुन्छ?
होइन, सबभन्दा पहिलो कुरा त नेपालको संविधान अध्यादेश ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ सदन चलिरहेको बेला अध्यादेश ल्याउनु हुँदैन, तर नेपालको संविधानले दिएको अधिकार हो। सबैभन्दा धेरै अध्यादेश को प्रधानमन्त्री भएको बेला आए यो देशमा, तपाईँलाई थाहा छ? हामीले पार्टी विभाजन गर्ने, कसैको पार्टी समाप्त गर्नका निम्ति यो सरकारले अध्यादेश ल्यायो। यो सरकारले ल्याएका अध्यादेशमा भएका एजेन्डामा कुरा गर्नु न, संविधान अनुसार सरकारले अध्यादेश ल्यायो, ल्याउँछ, ल्याउन पाउँछ। अध्यादेश ल्याउनु हुँदैन भन्नेहरू संविधान नपढ्नेहरू हुन्, संविधानको बारेमा अपव्याख्या गर्नेहरू हुन्, नेपालको कानुनलाई चाहिँ अबुझ गर्नेहरू हुन्। अध्यादेश आउँछ, अध्यादेशको कन्टेन्ट चाहिँ के हो त? अध्यादेशमा आएको विषयले नेपाली जनतालाई कुन विषयले अहित गर्यो? सदनमा छलफल हुन्छ नि त पर्सि, जे जे अहित हुन्छ, जे जे बेठिक रहेछ ती चिजहरू छनौट हुनेछन्, जे राम्रो कुरा छ त्यो कुरा राम्रो आउनेछ। एउटा संसद र अर्को चाहिँ संसद नचलेको बेला सरकारले अध्यादेश ल्याउँछ, यो सामान्य कुरा हो। अध्यादेश किन आयो भन्ने सरकारले नेपाली जनताको हितमा कुरा गर्न चाहिँ काम गर्न नपाउने हो, नगर्नुपर्ने हो, कसलाई सोधेर ल्याउनु पर्ने हो सरकारले? त्यसो हुँदाखेरि अध्यादेश सरकारले ल्याउँछ, त्यो कानुनी र संवैधानिक व्यवस्था हो। ल्याएका चिजभित्र गरिएका कामहरू कुन ठिक कुन बेठिक सदनमा बहस छलफल हुन्छ। त्यसो हुँदाखेरि सरकारले गरेका यो कामलाई चाहिँ गैर संवैधानिक हो भन्ने ताकत कसैलाई छ? ल भनेर देखाउनु त। संवैधानिक काम सरकारले गर्दा त्यो प्रति चाहिँ यो मुलुकको हित नहोस् भन्ने ठान्नेहरू, यो मुलुक ठिक बाटोमा अगाडि नबढोस् भन्ने ठान्नेहरू, मुलुकलाई सधैँ अराजकतामा राखौँ भन्न ठान्नेहरूले गर्ने प्रचार अनि तपाईँहरू जस्तो विद्वत मान्छेहरूले, तपाईँहरू जस्तो योग्यतम मिडियाको साथीहरूले चाहिँ बल गरी गरी प्रचार गरिदिनु भएन नि मित्र।
Thank you so much Rishikesh Pokharelji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।